तलब कति हुन्छ भनेर कमेन्ट गर्नुभएको रहेछ होइन। हामीले चाहिँ अब बेसिक काम भनेको चाहिँ हाम्रो 8 घन्टा हुन्छ हेर्नुहोस्, सबैको बेसिक भनेको होइन। अनि हाम्रो एग्रिकल्चरमा चाहिँ कस्तो हुन्छ भने 9 घन्टा लगाइदिन्छ। अब 8 घन्टाको हिसाबले हो भने 22 लाख हुन्छ तपाईँको मन्थली स्यालेरी हेर्नुहोस् होइन। अनि हामीलाई अब 9 घन्टाको हिसाबले लाउँछ, तर त्यसको पैसा दिँदैन, किनभने बिहान आधी घन्टा खाजा खाने टाइम र दिउँसोको आधी घन्टा खाजा खाने टाइम गरेर हाम्रो काटिन्छ त्यसरी पैसा होइन। अनि कता कता चाहिँ अब कस्तो पनि हुन्छ भने एग्रिकल्चरमा पैसा चाहिँ थुत्तै 8 घन्टाको हिसाबले दिने, तर 10 घन्टा 11 घन्टा काम लगाइदिने पनि हुन्छ हेर्नुहोस्। अब तपाईँहरूले ओभर टाइम गरेर पनि कमाउनु सक्नुहुन्छ 3 लाख 4 लाख होइन नेपाली, यहाँको त 40 लाख 50 लाख हो नि त। त्यही भएर अब त्यो मान्छे अनुसार कम्पनी अनुसार तलबहरू फरक फरक हुन्छ कि। अब यसको कुरा सुनेर तलब थोरै रहेछ, यसको कुरा सुनेर तलब धेरै रहेछ कोरियामा भन्ने पनि लाग्छ तपाईँहरूलाई होइन। अब कम्पनी अनुसार हुन्छ, साहुहरू अनुसार हुन्छ। साहुहरू राम्रो छ भने बस्नेदेखि खानेदेखि सुविधा सबै दिएको छ भने झन् पैसा बच्छ, अलि धेरै हुन्छ होइन। अब सबै आफूले नै गर्नुपर्ने छ भने पैसा थोरै बच्छ, त्यस्तो हो। अनि अहिले चाहिँ हाम्रोमा चाहिँ भन्नुपर्दाखेरि चाहिँ 8 घन्टा मात्रै छ काम बेसिक भनेको। खाजा खाने टाइम काट्छ आधी आधी घन्टा होइन, अनि दिउँसोको खाना खाने टाइम भइहाल्यो 1 घन्टा। सो हाम्रो टोटल हुन्छ 10 घन्टा। 10 घन्टामा हामी 8 घन्टाको पैसा खान खान लगाएर लिन्छौँ।